देशको राजनीति फेरि एकपटक मज्जाले तातेको छ। बालेन शाह नेतृत्वको सरकार र त्यसको कार्यशैलीलाई लिएर विपक्षी दलहरू खुलेर सरकार विरुद्ध आक्रामक बनेका छन्। काङ्ग्रेसका गगन थापा, नेकपाका पुष्पकमल दाहाल प्रचण्डदेखि श्रम संस्कृतिका हर्क साम्पाङसम्मले सरकारको निर्णय प्रक्रिया र कार्यशैलीमाथि एकपछि अर्को गर्दै घेराबन्दीको शैलीमा आपत्ति जनाउँदा राजनीतिक तापक्रम बढेको हो। अर्थात् बालेन सरकारमाथि देखिएको दबाव केवल व्यक्तिगत टिप्पणीहरूको श्रृङ्खला मात्र नभई विभिन्न मोर्चाबाट एकसाथ आएको सङ्गठित राजनीतिक घेराबन्दी जस्तो देखिएको छ, जसले विपक्षी दलहरू खुला रूपमा सरकार विरुद्ध मोर्चाबन्दीमा उत्रिएको सङ्केत गर्छ। काङ्ग्रेस सभापति गगन थापाको अभिव्यक्तिले राजनीतिक वृत्तमा निकै चर्चा पाएको छ। उनले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै सिधा र कडा भाषामा सरकारले जनतालाई सुविधा दिन सक्दैन भने दुःख पनि दिनु हुँदैन भनेका छन्। तर यो अभिव्यक्ति केवल भावनात्मक असन्तुष्टि मात्र नभई सरकारको निर्णय विरुद्ध उठाइएको प्रश्नका रूपमा विश्लेषण भइरहेको छ। गगनले विशेष गरी सीमावर्ती क्षेत्रका नागरिकहरूको दैनिक जीवनसँग जोडिएको संवेदनशील विषयहरू उठाएका छन्। उनले चुनाव अघि गरिएका प्रतिबद्धताहरू स्मरण गराउँदै सरकारलाई प्रत्यक्ष घेराबन्दीमा पार्ने शैलीमा प्रश्न तेर्स्याएका छन्। गगनका अनुसार जनकपुरदेखि मधेससम्मका नागरिकहरूले भोग्दै आएको सहजतामा अचानक आएको कडाइले जनजीवन नै प्रभावित भएको छ, जहाँ उनको अभिव्यक्ति सबैभन्दा आक्रामक देखिएको छ, किनभने उनले सडक आन्दोलनको चेतावनी पनि दिएका छन्। गगनले सरकारको शैली यस्तै रहिरह्यो भने काङ्ग्रेस चुप लागेर नबस्ने भन्दै सडकमा उत्रिने चेतावनी दिएका छन्। गगन मात्र होइन, प्रचण्डले समेत सरकारलाई केवल असफल मात्र नभई लोकतान्त्रिक मूल्यबाटै विचलित हुँदै गएको आरोप लगाएका छन्। प्रचण्डले विशेष गरी संसदलाई छल्दै ल्याइएका निर्णयहरू, अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रवृत्ति र सामाजिक सञ्जालमा गरिएको हस्तक्षेपलाई लोकतन्त्र विरुद्धको गम्भीर सङ्केतका रूपमा चित्रित गरेका छन्। उनका अनुसार संसदलाई कमजोर बनाउने, छल्ने र निर्णय प्रक्रियाबाट बाहिर राख्ने अभ्यास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यति मात्र होइन, प्रचण्डले सरकार हतारो र दबावपूर्ण शैलीमा निर्णय गर्दै सुरक्षा निकायलाई प्रयोग गरेर नागरिकमाथि प्रत्यक्ष दबाव सिर्जना गरेको आरोप लगाएका छन्। सेना र सशस्त्र प्रहरीको प्रयोग मार्फत गरिएको कारबाहीलाई उनले अत्यन्त संवेदनशील र विवादास्पद विषयका रूपमा उठाएका छन्। गगन र प्रचण्डभन्दा हर्क चाम्पाङले दिएको अभिव्यक्ति अझै आक्रामक छ। उनले प्रधानमन्त्री बालेनको राजीनामा नै माग गर्दै सरकारको औचित्य समाप्त भइसकेको टिप्पणी गरेका छन्। उनका अनुसार राज्यले जनताको जीवन सुरक्षित गर्नुपर्नेमा उल्टै उनीहरूलाई विस्थापित गरिरहेको छ। हर्कले त सरकारमाथि राज्य आतंक मचाएको आरोप लगाउँदै गरिबलाई सडकमा पुर्याउने, बासिन बनाउने र जबरजस्ती हटाउने काम स्वीकार्य नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत स्पष्ट रूपमा सरकारको नैतिक आधार नै कमजोर भइसकेको दावी गर्दै अब मार्ग प्रशस्त गर्नुपर्ने टिप्पणी गरेका छन्। यति मात्र होइन, हर्कले रासोपामा हस्तक्षेप हुनुपर्ने समेत भनेका छन्। अर्थात् बालेनमाथि हाबी हुन उनले रासोपा सभापति रवि लामिछानेलाई उकासेका छन्। हुन त रासोपा वा सरकारमाथि हर्कले देखाएको यो हरकत पहिलो पटक भने होइन। उनी बारम्बार बालेन र रविको खेदो खन्दै आएका पात्र हुन्, जबकि रासोपाले नै उनकी सांसद रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाएको थियो। तर यसको गुण भुलेर हर्क अहिले पनि रासोपामाथि बर्सिरहेका छन्। यसरी समग्रमा हेर्दा गगनको सडक चेतावनी, प्रचण्डको लोकतान्त्रिक संरचनामाथिको कडा आरोप र हर्कको प्रत्यक्ष राजीनामा माग, यी तीन अभिव्यक्तिहरू एउटै दिशातर्फ संकेत गरिरहेका छन्। त्यो हो सरकारमाथि दबाव र घेराबन्दी। तर बालेन सरकार विरुद्ध विपक्षी मोर्चा क्रमशः सक्रिय हुँदै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने अहिलेसम्म मौन छन्। उनी सार्वजनिक रूपमा प्रत्यक्ष टिप्पणीमा नआए पनि राजनीतिक वृत्तमा उनको मौनता रणनीतिक रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार उनी बाहिर नबोले पनि भित्रभित्रै राजनीतिक हिसाब किताब र तयारीमा जुटिरहेको अनुमान छ। त्यसैगरी राप्रपाका सांसद ज्ञानेन्द्र शाही र अध्यक्ष राजेन्द्र लिङ्देनले पनि केही निर्णय र विषयमा असन्तुष्टि जनाए पनि अहिलेसम्म प्रत्यक्ष सङ्घर्षको कुरा गरेका छैनन्। बरु उनीहरू सानोतिनो आलोचनामै सीमित छन्। यस्तोमा समग्र राजनीतिक दृश्यले अहिले यस्तो अवस्था देखाएको छ कि जहाँ सरकार एकातिर लगातार आलोचनाको घेरामा छ भने अर्कोतिर विपक्षीसँगै असन्तुष्ट समूहहरू पनि क्रमशः मुखर हुँदै गएका छन्, जसले बालेन अहिले चारैतिरबाट घेरिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।